अध्याय 1, हिमालय पर्वत। हिमालय पर्वतको कुरा गर्दा आफूले धेरै सुनिरहेको शब्द जस्तो तपाईँलाई लाग्छ होला, तर सबैभन्दा धेरै उमेर खाएको र पनि जवानै मान्छेको कुरा गर्दा तपाईँ कसको नाम लिनुहुन्छ? तपाईँ अलमल्लामा पर्नुभयो होला। तर तपाईँ मात्र होइन, यो प्रश्नको जवाफ धेरैलाई थाहा छैन। हिमालय पर्वतको परिवारमा 4 सदस्य छन्। ती हुन् ट्रान्स हिमालय, बृहत हिमालय, मध्य हिमालय जसलाई निम्न हिमालय पनि भनिन्छ र शिवालिक। तीमध्ये सबैभन्दा पुरानो ट्रान्स हिमालय हो। हिमालय सधैँ चम्किलो र सुन्दर हुन्छ। त्यसैले हिमालय पर्वतको परिवारको सबैभन्दा बुढो सदस्य ट्रान्स हिमालय अझै जवानै छ। ट्रान्स हिमालयमा थुप्रै हिमालहरू छन्। ती सबैको औसत उचाइ 6000 मिटर अर्थात् 6 किलोमिटर छ। बृहत हिमालयमा अझ धेरै हिमशिखरहरू छन्। ती सबै हिमशिखरहरूको औसत उचाइ 6100 मिटर छ। हिमालय पर्वतको परिवारमा सबैभन्दा अग्लो सदस्य को हो? यस परिवारको सबैभन्दा अग्लो सदस्य बृहत हिमालय श्रृङ्खला हो। सगरमाथा, कञ्चनजङ्घा, मकालु जस्ता नाम चलेका सबै हिमालहरू बृहत हिमालयमा पर्छन्। हिमालय पर्वतको परिवारको एउटा सदस्यको घरमा सबैभन्दा धेरै पाहुना आउँछन्। त्यो सदस्य को हो? त्यो मध्य हिमालय श्रृङ्खला हो। यसलाई निम्न हिमालय श्रृङ्खला पनि भनिन्छ। मध्य हिमालय श्रृङ्खलामा सबैभन्दा धेरै पर्यटकहरू आउँछन्। कुल्लू, मनाली, सिमला, मसुरी, रानीखेत जस्ता रमणीय स्थलहरू सबै मध्य हिमालयमै पर्छ। अनि शिवालिक पहाडी श्रृङ्खला चाहिँ सुरुको पहाड हो, जहाँबाट पहाड चढ्न मानिसले सुरु गर्छ। पूर्वी हिमालय श्रृङ्खला चाहिँ पूर्वोत्तर भारतदेखि म्यानमारसम्मै फैलिएको छ। बृहत हिमालयमा सबैभन्दा अग्ला पर्वतहरू छन्। त्यसैले बृहत हिमालयका शिखरहरू पर्वतारोहीहरूको लागि आकर्षणको केन्द्र हो। यी पर्वत श्रृङ्खलाको सुरुमा नङ्गा पर्वत आउँछ। बन्दरपुँच, गङ्गोत्री, यमुनोत्री, केदारनाथ, बद्रीनाथ, कामेत पर्वत, धौलागिरी, मङ्सालु, गौरीशङ्कर, चोयु, नाम्चा बरुवा जस्ता अग्ला पर्वतहरू पनि बृहत हिमालयमै पर्छन्। साँच्चै बृहत हिमालय सबैभन्दा धेरै हिम शिखरहरू भएको हिम श्रृङ्खला हो। बृहत हिमालय सबैभन्दा कम तापक्रम भएको हिम श्रृङ्खला पनि हो। धेरैजसो समय हिउँले ढाकिएर रहने भएकोले ट्रान्स हिमालय र बृहत हिमालय श्रृङ्खलामा सबैभन्दा कम वनस्पति पाइन्छ। शिवालिक पर्वत श्रृङ्खलामा सबैभन्दा धेरै वनस्पति पाइन्छ। ट्रान्स हिमालय हिम श्रृङ्खला भारतको जम्मू काश्मीर र चीनको तिब्बतमा पर्छ। ट्रान्स हिमालयमा 4 भाग छन्। तीमध्ये सबैभन्दा माथि रहेको 6000 मिटरभन्दा अग्लो भागलाई काराकोरम भनिन्छ। काराकोरमको सबैभन्दा अग्लो शिखर केटु र केफो हुन्। केटुको उचाइ 8611 मिटर अग्लो छ। यो भारतको सबैभन्दा अग्लो हिमाल हो। ट्रान्स हिम श्रृङ्खलाको पहिलो भाग काराकोरम हो भने त्यसपछि लद्दाख श्रृङ्खला दोस्रो भाग हो। तेस्रो भाग जास्कर हो। चौथो कैलाश पर्वत श्रृङ्खला हो। कैलाश पर्वत श्रृङ्खला चीनमा छ। काराकोरममा 4वटा प्रमुख ग्लेसियरहरू छन्। तीमध्ये भारतकै सबैभन्दा ठुलो अनि सबैभन्दा अग्लो ग्लेसियर सियाचिन ग्लेसियर हो। काराकोरमको तिब्बतमा पर्ने केही भागमा सगरमाथा अनि मकालु जस्तो चुचुराहरू छैनन्। बरु काराकोरमको त्यो भाग 7708 मिटर अग्लो हिन्दुकुश पर्वत, 7649 कुनलुन सान र 7439 मिटर अग्लो तियन सानसित मिलेर समतल भूभाग बनेको छ। त्यो समतल भागलाई पामिरको पठार भनिन्छ।
7649 मिटर अग्लो पामिरको पठार 18औं शताब्दीदेखि संसारको छानो भनेर चिनिन थाल्यो। 1000 मिटरभन्दा अग्लो पहाडलाई पर्वत भनिन्छ। विभिन्न पर्वतहरू मिलेर पर्वत श्रृङ्खला बन्छ। बृहत हिम श्रृङ्खला पाकिस्तानको नङ्गा पर्वतबाट सुरु हुन्छ र तिब्बतको नाम्चा बरुवा पर्वतसम्म पुग्छ। बृहत हिम श्रृङ्खलामा पर्ने बन्दरपुँछ, कामेत र नन्दादेवी भारतको उत्तराखण्ड राज्यमा छन्। बन्दरपुँछ र कामेत पर्वतको बीचमा गङ्गोत्री, यमुनोत्री, बद्रीनाथ र केदारनाथ पर्वतहरू छन्। बृहत हिम श्रृङ्खलामा पर्ने धौलागिरी, अन्नपूर्ण, मङ्सालु, गौरीशङ्कर, चोयु, सगरमाथा र मकालु चाहिँ नेपालमा छन्। बृहत हिम श्रृङ्खलामा पर्ने कञ्चनजङ्घा नेपाल र भारतको सिमानामा पर्छ। मध्य हिमालय हिम श्रृङ्खलाको औसत उचाइ 3000 मिटर छ। पर्यटनको लागि प्रसिद्ध यस श्रृङ्खलामा कुल्लू, मनाली, मसुरी बाहेक डलहौजी र नैनीताल पनि पर्छन्। यस श्रृङ्खलाको तलतिरको भागमा पाइने रुखहरूले गर्दा हरियालीको आनन्द लिन पनि सकिन्छ। अग्ला भागहरूलाई वर्षको आधा जति समय हिउँले ढाकेको हुन्छ। हिउँ पग्लेपछि अलि तलतिरको भागमा घाँस पलाउन थाल्छ। माथि माथिको भागमा पलाउने थोरै तर निकै पोसिलो बिरुवाहरू जडीबुटीको रूपमा पनि प्रयोग हुन्छ। हिमालयबाट सुरु हुने थुप्रै सहायक नदीहरू मिलेर भारतका सबैभन्दा ठुला नदीहरू सिन्धु, गङ्गा र ब्रह्मपुत्र बनेका छन्। यी ठुला नदी अनि यिनका सहायक नदीहरूको वरपर थुप्रै पहाडी र तराईका भाषा बोल्ने मानिसहरू बसोबास गर्छन्। हिमालय पर्वत, नदीनाला र बोटबिरुवा बनाउनुहुनेको नजरमा विभिन्न भाषा बोल्ने यी सबै मानिसहरू बहुमूल्य छन्। त्यसैले त उहाँले यी सबै जातिका मानिसहरूलाई खान प्रशस्त अनाज र फलफुल अनि सास फेर्न एकै किसिमको अक्सिजन दिनुभएको छ। हिमालय पर्वतको मध्य हिमाली श्रृङ्खलामा पाइने जडीबुटी असाध्यै बहुमूल्य हुन्छ। लाहुल र स्पिति जिल्लाका विभिन्न ठाउँमा पाइने देवदारका काठहरू पहिले पहिले यहाँका राजाहरूले अङ्ग्रेजहरूलाई बेच्थे अनि विकट हावापानी र परिस्थितिमा उब्जाएका यहाँका तरकारीहरू पनि बहुमूल्य छन्। यसबाट बग्ने नदीहरूले पनि करोडौँलाई करोडौँको मुनाफा पुर्याएको छ। यहाँ उब्जने स्याउ र अन्य फलफुल अनि पर्यटन व्यवसायको कारण विभिन्न प्रदेश र भारत सरकारले अरबौंको आम्दानी भित्र्याएको छ। हिम नदीहरूमध्ये केहीमा त सुनको धुलो पनि बगेर आउँछ। तर ती सबै बहुमूल्य धनहरूभन्दा बहुमूल्य त यहाँका बसोबासो गर्ने मानिसहरू नै हुन्। यहाँका नदी किनाराहरूमा आफ्नो जीवनयापन गर्दै आएका अनि पहाडी श्रृङ्खलाहरूमा बसोबासो गर्ने पहाडी भाषाका मानिसहरू भारतमा प्राय ओझेलमा पर्दै आएकोले यिनीहरूलाई हिमालयमा लुकेको धन भन्न सकिन्छ। हिमालय पर्वतले भारतमा जम्मू काश्मीर, हिमाचल प्रदेश, उत्तराखण्ड, सिक्किमलाई छोएको छ अनि हिमालय पर्वतबाट सुरु हुने सिन्धु, गङ्गा अनि ब्रह्मपुत्र र यिनका सहायक नदीहरू जम्मू काश्मीर, हिमाचल प्रदेश, उत्तराखण्ड, अरुणाचल प्रदेश, असम, सिक्किम, नागाल्यान्ड, मणिपुर, मेघालय र पश्चिम बङ्गाल हुँदै बग्छन्। उत्तर भारत र पूर्वोत्तर भारतका यी सबै प्रदेशमा पहाडी मूलका विभिन्न भाषाहरू बोल्ने मानिसहरू बसोबास गर्छन्। लेह लद्दाख जिल्लामा तीनवटा सर्कलहरू अर्थात् तहसिलहरू छन्। लेह सर्कल, नुब्रा सर्कल र खाल्सी सर्कल। यहाँ विभिन्न थरीका पहाडी मूलका भाषा बोल्ने मानिसहरू पनि छन्। सन् 2011 को भारतको जनगणना अनुसार लेह लद्दाख जिल्लामा 1350 नेपाली भाषीहरू बस्छन्। तीमध्ये लेह सर्कलमा 736, नुब्रा सर्कलमा 580 र खाल्सी सर्कलमा 34 छन्। लेह लद्दाख जिल्लामा 5269 बाल्टी भाषा बोल्नेहरू छन्।
तीमध्ये लेह सर्कलमा 275 र नुब्रा सर्कलमा 4965 छन्। लेह लद्दाख जिल्लाको मुख्य भाषाहरूमध्ये एक बाउटी भाषा बोल्नेहरू यहाँ 89,319 छन्। तीमध्ये लेह सर्कलमा 62,288, नुब्रा सर्कलमा 11,569 र खाल्सी सर्कलमा 15,462 छन्। लेह लद्दाख जिल्लाको अर्को मुख्य भाषा भोटिया भाषा बोल्नेहरू यहाँ 90,875 छन्। तीमध्ये लेह सर्कलमा 63,179, नुब्रा सर्कलमा 11,675 र खाल्सी सर्कलमा 16,021 छन्। यस जिल्लामा 896 डोग्री भाषा बोल्नेहरू छन्। डोग्रीहरू लेह सर्कलमा 464 र नुब्रा सर्कलमा 388 छन्। साथै 559 काश्मीरी भाषा बोल्नेहरू पनि यस जिल्लामा छन्। काश्मीरी लेह सर्कलमा 301 र नुब्रा सर्कलमा 212 ले बोल्छन्। अचम्मको कुरा, लेह लद्दाख जिल्लामा लद्दाखी भाषा बोल्नेहरू भने थोरै मात्र छन्। यहाँ लद्दाखी भाषा बोल्नेहरू 4416 जना मात्र छन्। ती सबै लद्दाखीहरू लेह सर्कलमा छन्। यस जिल्लामा 4788 तिब्बती भाषा बोल्नेहरू पनि बस्छन्। तिब्बती भाषा बोल्नेहरू लेह सर्कलमा 4068 र नुब्रा सर्कलमा 719 छन्। लेह लद्दाख पहिला छुट्टै देश थियो। यहाँको राजदरबार तिब्बतको पोटाला दरबारकै शैलीमा बनाइएको थियो। 9 तलाको यस दरबारको सातौं तलामा यहाँको राजाको सुत्ने कोठा थियो। राजपरिवारका बाँकी सदस्यहरू चाहिँ छैटौं तलामा सुत्थे। आपतकालीन अवस्थाको लागि आठौं तला राखिएको थियो। लेह लद्दाखमा घुम्न आउनेहरू यो दरबारमा जान निकै रुचाउँछन्। लेह लद्दाखमा म्याग्नेटिक हिल नामको एउटा पहाड छ। यस ठाउँबारे सुन्ने विश्वको कुनै पनि कुनाको मानिसलाई आफू त्यहाँ एकपटक भए पनि जानै पर्छ जस्तो लाग्न थाल्छ। यस ठाउँमा विपरीत म्याग्नेटिक पावर छ। त्यसले कारलाई 20 किलोमिटर प्रति घण्टाको गतिमा पछाडितिर खिचिदिन्छ। लेह लद्दाखमा पेङ्गङ सो ताल पनि छ। 134 किलोमिटर लामो यो तालको 40% भाग तिब्बतमा र 40% भाग लेह लद्दाखमा पर्छ। यसको 10% भाग भारत र चीनको विवादित क्षेत्रमा पर्छ। लेह लद्दाखमा घुम्न आउनेहरूलाई यो ताल हेर्न निकै रमाइलो लाग्छ। साथै यहाँ आउनेहरूलाई सो मरिरी ताल हेर्न पनि निकै रमाइलो लाग्छ। सो मरिरी ताल समुद्री सतहदेखि 4522 मिटर अर्थात् 14,836 फिटको उचाइमा रहेको छ। यो भारतको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल हो। यो ताल 16 माइल अर्थात् 62 किलोमिटर लामो छ। लेह लद्दाखमा घुम्न आउने पर्यटकहरू हेमिस नेसनल पार्क घुम्न खुबै रुचाउँछन्। हेमिस नेसनल पार्क हिम चितुवाहरूको संरक्षणको लागि चिनिन्छ। हिम चितुवा संरक्षणको रोचक कथाबाट हामी सबैले महत्त्वपूर्ण कुरा सिक्न सक्छौँ। पहिले पहिलेका हेमिसका मानिसहरूको शत्रु हिम चितुवालाई तिनै मानिसहरूले संरक्षण गरे। अहिले हिम चितुवा हेर्ने पर्यटकहरू धेरै आउँछन्। अब बस्तीका मानिसहरूले पर्यटकहरूलाई सत्कार गरेर आफ्नो जीविकोपार्जन गर्न पाएका छन्। शत्रुलाई प्रेम गर्दा कति ठुलो फाइदा। केही साल अघिसम्म यी हिम चितुवाहरूले घरमा पालेका भेडाहरूलाई आफ्नो शिकार बनाउँथे। त्यसैले किसानहरू यी हिम चितुवाहरूलाई आफ्नो शत्रु नै ठान्थे। हुन पनि कति दुःख गरेर हुर्काएको भेडालाई खाने जनावरलाई कसले पो राम्रो मान्छ र? अझै त्यसमाथि ती चितुवाहरूले खानेभन्दा मार्ने बढी गर्थे। तिनीहरूले एउटा भेडा खान्थे तर 50-60 वटा भेडा मार्थे। कति दुःख लाग्थ्यो होला बिचरा ती किसानहरूलाई। लेह लद्दाख भारतको केन्द्रशासित जम्मू काश्मीर राज्यमा पर्छ। हेमिस नेसनल पार्कमा नीलगाई जस्ता 37 थरी स्तनपायी जनावरहरू अनि झन्डै 350 जातका चराहरू छन्।
यो चिसो केही नउम्रने मरुभूमिमा ती पशु र पन्छीहरू जीवित रहन सक्नु एउटा चमत्कार नै हो। त्यहाँ बस्ने जनावरहरू के खाएर बाँच्छन् होला भनेर तपाईले सुर्ता गर्नु पर्दैन। लेह लद्दाखको त्यो चिसो मरुभूमिमा थोरै तर निकै पोसिलो घाँसहरू उम्रन्छन्। त्यही घाँस खाएर 37 वटा होइन, 37 थरीका जनावरहरू बाँच्न सकेका छन्। त्यहाँ बस्ने ती मानिसहरू पनि ती दुर्लभ तर पोसिलो घाँस जस्तै सहनशीलता भन्ने बहुमूल्य गुणले गर्दा बाँचेका छन्। यस्ता बहुमूल्य गुण भएकोले यहाँका बासिन्दाहरू बाहिरबाट हेर्दा मात्र होइन, भित्र पनि सुन्दर छन्। हेमिसका ती बहुमूल्य बिरुवा र मानिसहरू साँच्चै हिमालयमा लुकेका धन हुन्। यदि हेमिसका यी मानिसहरूले जस्तै पृथ्वीका सबै मानिसहरूले पनि आफ्ना सबै शत्रुलाई प्रेम गर्न थाल्यो भने संसार कति राम्रो हुने थियो होला। जम्मू काश्मीर घुम्न आउने पर्यटकहरूको सङ्ख्या पनि ह्वात्तै बढ्ने थियो होला। अनि पहिलेका शत्रुबाट सिक्न सकिने र तिनीहरूसितै मिलेर गर्न सकिने थुप्रै कुराहरूले मानिसहरूलाई भौतिक रूपमा मात्र होइन, असल गुणहरूको धनी पनि बनाउने थियो होला। पहिलेका शत्रुहरू अङ्कमाल गरिरहेको अनि एकअर्कालाई सहयोग गरिरहेको त्यो दुर्लभ सुन्दर दृश्यले काश्मीरलाई मात्र होइन, पुरै संसारलाई झनै सुन्दर बनाउने थियो होला। नोभेम्बरदेखि हिउँ पर्ने भएकोले वर्षको 7 महिना यहाँ सुनसान हुन्छ। जुनदेखि अक्टोबरसम्म श्रीनगरबाट राष्ट्रिय राजमार्ग NH1 भएर लेह लद्दाख जान सकिन्छ। श्रीनगरबाट लेह लद्दाखको लागि जम्मू काश्मीर नेसनल ट्रान्सपोर्ट कर्पोरेसनले हरेक दिन डिलक्स र साधारण बस सञ्चालन गर्छ। 434 किलोमिटरको यो बाटोमा 3505 मिटर अर्थात् 11,500 फिटको उचाइमा रहेको जोजिला पास भएर यात्रा गर्दा निकै रमाइलो हुन्छ। लेहदेखि मनाली जोड्ने राजमार्ग NH3 भएर यात्रा गर्न पनि रमाइलो हुन्छ। तर मनाली नजिकै अक्सर पहिरो गइरहने हुनाले यो बाटो सधैँ खुल्ला हुन्छ भन्न सकिन्न। सन् 1989 देखि सञ्चालित 473 किलोमिटरको यो बाटो पनि हरेक सालको जुनदेखि अक्टोबरसम्म चालु हुन्छ। नोभेम्बरदेखि मेसम्म चाहिँ बाक्लो हिउँले गर्दा NH1 र NH3 दुवै बाटोहरू अवरुद्ध हुन्छन्। लेह मनालीको बाटोमा 3660 मिटरदेखि 4570 मिटरको उचाइको रुप्सोको पठार भएर यात्रा गर्दा ताङलाङ पास जस्ता थुप्रै पासहरू पार गर्न धेरै रमाइलो हुन्छ। ताङलाङ पास रुप्सोको पठारमा पर्ने सबैभन्दा अग्लो ठाउँमा रहेको पास हो। ताङलाङ पास 5325 मिटर अर्थात् 17,469 फिटको उचाइमा रहेको छ। कुनै समय यसलाई गाडीमा पुग्न सकिने विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको पास भनिन्थ्यो। तर अहिलेको रेकर्ड अनुसार विश्वको सबैभन्दा अग्लो तर गाडीमा पुग्न सकिने पास खारडुङला पास हो। यो लद्दाख श्रृङ्खलामा पर्छ। लेह लद्दाखमा लेह कुशोक बाकुला रिम्पोचे एयरपोर्ट पनि छ। यहाँ दिल्लीदेखि एयर इन्डिया र अरू कम्पनीहरूको हवाईजहाजहरू आउँछन्। लेह लद्दाख जाने रेलमार्ग पनि निर्माण हुने योजना छ, तर अहिलेसम्म चाहिँ यहाँ रेल पुगेको छैन।